धेरै तल झरेपछि अब हामी दोलालघाटमा छौँ। यो इन्द्रावती नदीमा बनेको पुल हो। बेसीको यो ठाउँ हाल बर्खायाममा निकै गर्मी महसुस हुँदैछ। दोलालघाटमा इन्द्रावतीको दुवैतर्फ बजार बसेको छ। माछाका पारखीहरूका निम्ति विशेष छ यो ठाउँ। दोलालघाटमा सुनकोशी र इन्द्रावती नदी यसरी मिल्छन्। कोशीका यी दुई सहायक नदीमध्ये इन्द्रावती मेलम्चीतर्फबाट आउँछ भने दायाँतर्फको सुनकोशी र भोटेकोशी तिब्बततर्फबाट नेपाल छिर्छ। दोलालघाटबाट पहिले हामी कोशी पारी हुँदै रामेछापको सानो सैलुङतर्फ गएका थियौँ। आज भने यता दाहिनेतर्फ देखिएको अरनीको राजमार्गलाई नै पछ्याउनेछौँ केही अघिसम्म। दोलालघाट कटे पश्चात अब थोरै उचाइ लिन्छ सडकले। यहाँको स्थानलाई बन्देउ भनिन्छ। यहीँबाट हामी काभ्रे पलाञ्चोक जिल्लाबाट सिन्धुपाल्चोक जिल्ला छिर्दैछौँ। बन्देउमा सानो बजारी क्षेत्र छ। यसो खाजा नास्ता लिन सकिन्छ यहाँ। यहीँ अघिबाट फेरि दुईवटा मार्ग छुट्टिन्छन्। देब्रेतर्फबाट सिन्धुपाल्चोक सदरमुकाम चौतारा गइन्छ भने हामी यहाँबाट फेरि दाहिनेतर्फ नै लाग्नेछौँ। हामीले इन्द्रावतीको खोज छोडेर एउटा पहाड पारीतर्फ आयौँ। यता भने सुनकोशीतर्फको खोज हो यो। हाम्रो दाहिनेतर्फ केही परबाट सुनकोशी बहेको छ। यो स्थानलाई सुकुटे भनिन्छ। कति हराभरा ठाउँ छ यो। हाल त पर्यटकको रोजाइमा परेको छ सुकुटे क्षेत्र। पर्यटकीय नगरी नै बनेको छ यो। सुनकोशी किनार होटल रिसोर्टहरूले भरिभराउ छ। असाध्यै गर्मी महसुस हुन्छ यहाँ। पर्यटक गर्मीकै मजा लिन आउँछन् यहाँ।
ल, यो सुनकोशी किनारको यो स्थान, कतिपयले त्यसलाई भोटेकोशी पनि भन्नुहुन्छ यहाँ। यो स्थानमा चाहिँ हामी बसेका छौँ सुकुटे रिभर हबमा। कति रमाइलो ठाउँ यो। ठ्याक्कै यो सुकुटे बजारबाट भित्र छिरेपछि चाहिँ यो स्थानमा आउन सकिने रहेछ। यहाँ चाहिँ अब हामी जाँदा पनि यहाँनिर अलमल गरेर जान्छौँ, फर्किँदा पनि यहाँनिर बस्छौँ। के छ भने माथिबाट हिमालबाट फर्किँदाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ लगभग यात्राको अन्त्य गर्ने भन्ने योजना पनि छ। यहाँ चाहिँ अब राफ्टिङ गर्ने हो भने राफ्टिङ पनि पाइएछ, अनि स्विमिङ पुलहरू सहित राम्रो भनौँ न, एक प्रकारले खोला किनारको स्थान, रमाइलो हरियाली पनि छ। अब यहाँ केही समय हामी बिताउँछौँ र फेरि यहाँबाट अगाडि बढेर जुगल हिमालतर्फ नै बढ्नेछौँ। आजको यात्रामा साह्रै सुन्दर गाउँहरू देख्न पाउनुहुन्छ है। फेरि यो सिन्धुपाल्चोक क्षेत्रका चाहिँ कतिपय गाउँहरू त यति सुन्दर छन्, यति बाक्ला छन् र त्यहाँको परम्परा पनि फरक छ। जसमध्ये गुम्बा गाउँको एउटा कुरा छ, त्यो अहिले हामी भरे प्रस्तुत गर्ने जमर्को गर्छौँ।
यो ठाउँमा हामीले हाम्रो ठाउँमा सुन हुँदा हुँदै हामीले एउटा पहिचान गर्न नसकेको कारणले गर्दाखेरि हामी चाहिँ अलि पछाडि परेको अवस्था छ। त्यसैले सम्पूर्ण यो भिडियो मार्फत यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। पहिलो नम्बरमा हाम्रो घर बलियो भयो भने साँच्चीकै हामीले सम्पूर्णमा देख्छौँ, हामी हरेक ठाउँमा घुम्न जान्छौँ, तर हामीले हाम्रो ठाउँमै हामीले सुन छ। त्यसैले हामी यो पर्यटकीय स्थलमा हामीले उजागर गरौँ, सबै युवाहरू लागेर हामीले प्रचार प्रसार गरौँ र जुगल समृद्धिको लागि चाहिँ हामीले अठोट लिएर अगाडि बढौँ।
सुकुटेबाट सुनकोशीकै किनार हुँदै हामी अघि बढ्यौँ। सडक अवस्था हालसम्म अब्बल गुणस्तरीय कालोपत्रे छ। केही अघि बढेपछि यो स्थानमा छौँ हाल हामी। दुई नदीको सङ्गम, कति आकर्षक स्थान छ यो। उस्तै उस्तै देखिने दुई नदी समानान्तर रूपमा आएर मिल्छन् यहाँ। यो स्थानलाई बलेफी भनिन्छ। नदी सङ्गम बीचमा धार्मिक स्थल छ। कपिलेश्वर मन्दिर अवस्थित छ दोभानमा नै। देब्रेतर्फको ब्रह्मायणी या बलेफी, दाहिनेतर्फको सुनकोशी या भोटेकोशी। दुई नदी सङ्गम स्थलको बजारको नाम बलेफी।